प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आजको विषयवस्तु तपाईहरूलाई कक्षा 8 को बीएलई प्र्याक्टिस बुकको सेट नम्बर 4 को प्रश्न नम्बर 1 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू पहिलो पटक light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला भन्ने पूर्ण विश्वासका साथ अनुरोध गरेको छु। प्रिय भाइ बहिनीहरू, अब म ढिलो नगरी तपाईहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु र यहाँ हामीलाई विषयवस्तु के दिएको छ त भन्दा सर्वव्यापक समूह यु बराबर 7 भन्दा कम पूर्ण सङ्ख्याहरूका दुईवटा उपसमूहहरू पी बराबर 7 भन्दा कम जोड सङ्ख्याहरू र क्यू 7 भन्दा कम रुट सङ्ख्याहरू छन् र ए नम्बरमा खप्टिएका समूहलाई परिभाषित गर्नुहोस् भनेर प्रश्नले सोधेको छ भने बी नम्बरमा समूह पी र क्यूका साझा सदस्यहरू लेख्नुहोस् र सी नम्बरमा माथिको जानकारीलाई भ्यानचित्रमा प्रस्तुत गर भनेर यसरी प्रश्नले सोधेको छ। अब भाइ बहिनीहरू, यो समस्यालाई हल गर्नका लागि म अगाडि बढिरहेको छु। तपाईहरू यस भिडियोलाई ध्यानपूर्वक हेरेर यस भिडियोबाट फाइदा उठाउनुहोला भन्ने आशा लिएको छु। अब भाइ बहिनीहरू, यहाँनिर म तपाईहरूलाई सर्वप्रथम सर्वव्यापक समूह यु बराबर 7 भन्दा कम पूर्ण सङ्ख्याहरू अथवा होल नम्बरहरू हामीले निकाल्नुपर्नेछ र यु बराबर हामीलाई कति दियो त भन्दा भाइ बहिनी हो, होल नम्बर भनेको 0 समावेश भएको नम्बरहरूलाई होल नम्बर भन्छौँ। 0, 1, 2, 3, 4, 5 र 6 सम्म मात्रै भयो, किनभने भाइ बहिनी हो 7 भन्दा कमका सङ्ख्याहरू मात्रै लग्नुपर्नेछ। र अब हामीले पी बराबर 7 भन्दा कमका जोड सङ्ख्याहरू लग्नु पर्नेछ। त पी बराबर हाम्रो जोड सङ्ख्याहरू भन्नाले 2, 4, 6 मात्रै भयो भाइ बहिनी हो, किनभने 7 भन्दा कम लिनुपर्नेछ र जोड मात्र लिनुपर्नेछ। अब हामीले क्यू सङ्ख्या बराबर के छ त भन्दाखेरिमा 7 भन्दा कम रुट सङ्ख्याहरू लिनुपर्नेछ। रुट भन्नाले हामीले 2 अनि 3 र 5 मात्रै पर्यो भाइ बहिनी हो, 6 हाम्रो जोड सङ्ख्या भयो, यति मात्रै दिएको छ। अब क्वेसन नम्बर ए नम्बरको लागि जाउँ हामी। ए नम्बरले के सोधेको छ भन्दाखेरिमा खप्टिएका समूहलाई परिभाषित गर्नुहोस् भनेर भनेको छ भाइ बहिनी हो। खप्टिएका समूह भनेका के हुन् भने दुई वा दुईभन्दा बढी समूहहरूमा साझा सङ्ख्या छन् भने त्यस्ता सङ्ख्याहरूलाई, त्यस्ता समूहहरूलाई खप्टिएका समूह भन्ने गर्छौँ। म तपाईँहरूलाई यसलाई परिभाषाका रूपमा यहाँ लेख्न गइरहेको छु। दुई वा दुई भन्दा बढी समूहहरूमा साझा सदस्य सङ्ख्या भएका समूहहरूलाई खप्टिएका समूह भनिन्छ। भाइ बहिनी हो, तपाईहरूले यो परिभाषालाई राम्रोसँग हेरेर पढ्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। यदि हामीसँग साझा सदस्य छन् भने त्यस्ता समूहहरूलाई खप्टिएका समूह भन्छौँ। यदि दुई या दुईभन्दा बढी समूहहरूमा साझा सदस्य छैनन् भने अलग्गिएका समूह भन्ने गर्दछौँ। अब यो ए नम्बरले मागेको क्वेसन तपाईँले पाइसक्नु भएको छ। दुई वा दुईभन्दा बढी समूहहरूमा साझा सदस्य सङ्ख्या भएका समूहहरूलाई खप्टिएका समूह भन्ने गरिन्छ। यो तपाईँहरूलाई भइसक्यो। अब बी नम्बरमा जान्छौँ भाइ बहिनी। खप्टिएका सदस्य परिभाषित गर्नुहोस्, पी र क्यूका साझा सदस्य लेख्नुहोस् भनेको छ। अब हामी पहिला पी र क्यूको इन्टरसेक्सन निकाल्नु पर्नेछ भाइ बहिनी हो। अझ साझा सदस्य भन्नाले पी इन्टरसेक्सन क्यू निकाल्नु पर्नेछ। सर्वप्रथम हामीले के गर्नुपर्छ त भाइ बहिनी, यो पी को मान राख्नुपर्ने हुन्छ। पी बराबर हाम्रो कति दिएको छ, 2 4 6 दिएको छ। त्यसैले 2, 4, 6 भयो र इन्टरसेक्सन पार्ट भयो र प्रतिच्छेदित पार्ट छ।
र त्यसपछि क्यू खोजौँ। क्यू भन्नाले 2 3 5 6 र 2 अनि 3 5 6 भाइ बहिनी हो। अब यति भइसकेपछि साझा भन्नाले दुवैतिर भएको यहाँ पनि 2 छ र यहाँ पनि 2 छ, अरू कुनै पनि मिलेको छैन। यहाँ 4 छ, यहाँ 3 छ, 6 छ, 5 छ। त्यसैले दुवैतिर भएको साझा सदस्य भनेको 2 हो। त्यसैले पी र क्यूको साझा सदस्यलाई हामीले 2 भन्नेछौँ, 2 लेख्न सक्छौँ। त्यसैले अब के भयो त भाइ बहिनी हो, P intersection of Q equal to कति भयो त हाम्रो वानली 2 मात्रै भयो। यही नै हाम्रो के भयो त बी नम्बरको लागि हाम्रो एन्सर भइसक्यो। अब भाइ बहिनी हो हामी सी नम्बरको लागि जान्छौँ। सी नम्बरमा के खोजेको छ त भन्दा माथिको जानकारीलाई भ्यान चित्रमा प्रस्तुत गर भनेको छ। अब हामी सी नम्बरमा भ्यान चित्रमा प्रस्तुत गर्दा लेखौँ यसरी, भ्यान चित्रमा प्रस्तुत गर्दा। प्रिय भाइ बहिनीहरू, तपाईँहरू कम्पास रुलर प्रयोग गरेर भ्यान चित्रमा प्रस्तुत गर्न सक्नुहुनेछ। मैले यसरी तपाईँहरूलाई यहीँनिर यसरी यु देखाइदिनु होला। यसरी तपाईँहरूले यसरी आयत एउटा मैले अहिले हातले नै बनाएको छु भाइ बहिनीहरू। तपाईँहरूले चाहिँ कम्पास अनि रुलर प्रयोग गरेर बनाउनु होला। मैले तपाईँलाई बुझाउन मात्रै खोजिरहेको छु। यस्तो पहिला यु खालको अथवा आयत खालको एउटा यु बनाउनु होला र त्यसपछि गएर यहाँनिर हाम्रो खप्टिएका समूह भएको हुनाले खप्टिएकाको चित्र कस्तो हुन्छ भने भाइ बहिनी यस्तो खालको हुन्छ, यसरी ओभरल्यापिङ भएको हुन्छ र यसलाई पी मान्नु होला, यसलाई क्यू मान्नु होला। सबैभन्दा पहिला यो खप्टिएको भनेको साझा सदस्य यो हो, यो भाग बिचको भाग, यो भागमा कति छ त भन्दाखेरिमा साझा सदस्य 2 मात्रै छ, 2 राखिदिनु होला यसरी। अब पी को गोलोभित्र कति छन् भनेर तपाईँले पहिला हेर्नुहोस्। यहाँनिर म यहाँ देखाउन गइरहेको छु, पीभित्र 2 4 6 छ भनेपछि 2 यो गोलोभित्र परिहाल्यो भने 4 र 6 यहाँनिर बाँकी रह्यो। अब क्यूको गोलोभित्र जाउँ। क्यूको गोलोभित्र 2 3 5 छ, 2 पी क्यूको गोलोभित्र आइसकेको हुनाले बाँकी 3 र 5 रह्यो, 3 र 5 भयो भाइ बहिनी हो। अब हाम्रो के छ त भने यु भनेको यो बाहिरी पार्ट हो, जसलाई सर्वव्यापक समूह पनि भन्ने गरिन्छ। अब हाम्रो यु भनेको हाम्रो 0 1 2 3 4 5 6 सम्म छ भनेपछि 0 यहाँ कहीँ देखिएन, त्यसैले 0 बाहिर लेख्ने, 1 पनि यहाँ भित्र कहीँ देखिएको छैन, 1 यहाँ बाहिर लेख्ने, 2 यहाँ गइसकेको छ, 3 गइसकेको छ, 4 गइसकेको छ, 5 गइसकेको छ, 6 गइसकेको छ। त्यसैले 0 र 1 मात्रै बाहिर रहेछन्। यति नै के भइसक्यो त भन्दाखेरिमा हाम्रो सी नम्बरले मागेको भ्यान चित्रमा देखाउनुहोस् भनेको छ, यही नै हाम्रो एन्सर भइसक्यो। प्रिय भाइ बहिनीहरू, यसरी तपाईँहरूले प्रश्न नम्बर 1 लाई राम्रोसँग बुझेर भिडियोलाई बारम्बार हेरेर बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई केही आएको छैन भने पनि हाम्रो कमेन्टमा कमेन्ट गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म सेट नम्बर 4 को क्वेसन नम्बर 2 यसपछि म तपाईँहरूलाई अपलोड गर्ने नै छु भन्ने आशा राख्दै अन्तमा भाइ बहिनीहरू, तपाईँहरूले यदि हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आशा राख्दै तपाईँबाट अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।